सरकार गठन भएको 100 दिन पूरा हुँदा शिक्षा क्षेत्रमा केही सुधारका संकेत देखिएका छन्। परीक्षा प्रणालीलाई समयबद्ध बनाउनेदेखि विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप कम गर्ने, डिजिटल सेवा विस्तार गर्ने र शैक्षिक प्रशासनलाई व्यवस्थित बनाउने प्रयास सरकारले अघि बढाएको दावी गरेको छ। तर खेलकुद क्षेत्रमा भने नेपाली फुटबल फिफाको निलम्बनले उपलब्धिमाथि प्रश्न समेत उठाएको छ। एक रिपोर्ट।
आम नागरिकले सरकारसँग ठूलो अपेक्षा राखेकै बेला बितेका 100 दिनमा शिक्षा क्षेत्रमा सुधारका सुरुवात भएको संकेत पाइएको छ। सबैभन्दा बढी चर्चामा रहेको ढिलासुस्तीको अन्त्य सरकारको 100 दिनमै भएको छ। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्ययोजनाको प्राथमिकतामा राखिएको शिक्षा क्षेत्रमा केही परिवर्तनको सुरुवात भएको छ। परीक्षा व्यवस्थापन, विश्वविद्यालय सुधार, डिजिटल सेवा प्रवाह र शैक्षिक प्रशासनलाई प्रभावकारी बनाउने काम अघि बढाएको सरकारको दावी छ। माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने नीति लागू भएको छ। अबदेखि माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्रै, कक्षा 12 को 40 दिनभित्र र विश्वविद्यालय तहको परीक्षाफल 65 दिनभित्र सार्वजनिक गर्ने व्यवस्था सरकारले गरेको छ। विगतमा महिनौसम्म नतिजा पर्खिनुपर्ने अवस्थाको अन्त्य भएको छ। शासकीय सुधार कार्ययोजना अनुसार विश्वविद्यालय तथा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिभिटीलाई पनि परीक्षाको नतिजा 2 महिनाभित्र सार्वजनिक गर्न निर्देशन दिएको छ। स्नातक र स्नातकोत्तर तहको परीक्षा तथा नतिजालाई शैक्षिक क्यालेन्डरसँग जोड्ने अभ्यास सुरु भएको छ। विश्वविद्यालय सुधार सरकारको अर्को प्राथमिकता बनेको छ। विश्वविद्यालयमा हुने दलगत हस्तक्षेप अन्त्य गर्ने उद्देश्यले विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयमा भवन तथा सम्पत्ति प्रयोग गर्न नदिने, राजनीतिक संरचनाको सट्टा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी भएको छ। हालसम्म 9वटा विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको सरकारले जनाएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन विधामा गएका समयमै नफर्किएका करिब 400 प्राध्यापकबाट असुल गर्नुपर्ने करिब 2 अर्ब मध्ये हालसम्म करिब 50 करोड सरकारी राजस्वमा फिर्ता भएको छ। विद्यालय शिक्षामा पनि सुधारका प्रयास अघि बढेका छन्। कक्षा 5 सम्मका विद्यार्थीलाई परम्परागत परीक्षाको दबावबाट मुक्त गर्ने वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारी भएको छ। विद्यार्थीको सिकाइ क्षमतालाई निरन्तर मूल्याङ्कन मार्फत मापन गर्ने अवधारणालाई प्राथमिकता दिएको छ। उच्च शिक्षामा पहुँच विस्तार गर्न स्नातक तहसम्म अध्ययनका लागि नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाउने तयारी पनि भएको छ। शिक्षा मन्त्रालयले शिक्षकका लागि ई पेन्सन कार्ड प्रणाली, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्डको अन्तिम मस्यौदा, सहकार्यात्मक शैक्षिक उपाधि कार्यक्रम सम्बन्धी नियमावली कार्यान्वयन तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR प्रक्रिया अघि बढाएको जनाएको छ। यही अवधिमा सरकारले 8वटा विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति समेत गरेको छ। यद्यपि सरकारका सबै निर्णय विवादित रहित भने छैनन्। परीक्षा नतिजा छिटो सार्वजनिक गर्दा नतिजा सकारात्मक मानिए पनि हतारमा नतिजा निकाल्दा त्रुटि बढ्ने, पुनर्योग, गुनासोका घटना बढेको भन्दै विद्यार्थी तथा सरकारवालाबाटै आलोचना पनि भइरहेको छ। त्यसैले गुणस्तर र गति दुवैलाई सन्तुलनमा राख्नुपर्ने चुनौती विद्यमान छ। शिक्षा क्षेत्र सुधारको सुरुवात आशाजनक देखिए पनि यसको वास्तविकता सफलताको कार्यान्वयनमा निर्भर रहने विज्ञहरूको भनाइ छ। राजनीतिक हस्तक्षेप न्यूनीकरण, शैक्षिक गुणस्तर अभिवृद्धि, विश्वविद्यालयमा सुशासन र डिजिटल सेवा विस्तारलाई निरन्तरता दिन सके मात्रै यी सुधारले दीर्घकालीन परिणाम दिने अपेक्षा गरिएको छ। नेपाली फुटबल प्रशासनमा देखिएको विवादका कारण अखिल नेपाल फुटबल सङ्घ एन्फा फिफाको निलम्बनले सरकारको खेल प्रशासनमाथि पनि प्रश्न उठाएको छ। यसले सरकारका 100 दिनका उपलब्धिमा मिश्रित सन्देश दिएको विश्लेषण भइरहेको छ। समग्रमा 100 दिनको अवधिमा शिक्षा क्षेत्रमा केही संरचनात्मक सुधारको सुरुवात भएको देखिए पनि ती सुधारलाई व्यवहारमा उतार्दै दीर्घकालीन परिणाम दिन सक्ने क्षमता नै आगामी दिनमा सरकारको वास्तविक परीक्षा हुनेछ।